हुन्छ। धन्यवाद।
धन्यवाद लक्ष्मण भाइ, थोरै भावुक धेरै उत्साहित हुनुहुन्छ।
होइन, अब त्यो सम्झना मात्रै आयो भने पनि त्यो फिल हुन्छ नि त, ए यो भोगाइले त मलाई नराम्रो फिल भएको थियो। सो
म डराएर डराउने फिल्म किन बनाउँथेँ र त्यसो डराउने लक्ष्मण सुवेदी चाहिँ डराउने, मलाई केही पनि डर लाग्छ।
ढुङ्गा फुट्यो भने खाना दिन्छ नि त।
यहाँ केटी मान्छेको त केही भेल्यु छैन है।
अनि त्यसपछिबाट त्यो फिल्मको रोल गर्दा सबभन्दा मलाई धेरै रमाइलो लागेको भने त्यो
यता हेरेर नानु, यता।
के गर्नु रमाइलो लाग्यो? फिल्म हेऱ्यौ? कस्तो लाग्यो त आफ्नो
राम्रो।
अरू केही भन्नु छ?
छैन।
दाउरा चलाउने चाहिँ को रहेछ?
मुभीमा खेल्दाखेरि धेरै राम्रो लाग्यो। मलाई मनपर्ने सिन भनेको त्यो ढुङ्गामा हानेको हो, त्यसमा धेरै मजा आएको थियो। मलाई मुभीको ट्रेलर हेर्दाखेरि धेरै राम्रो लाग्यो। सबैको एक्टिङ धेरै राम्रो थियो।
नानी पढ्ने चाहिँ कतिमा हो?
6 क्लासमा।
Class, okay.
सर्वप्रथम सबैजनालाई नमस्ते र thank you so much आइदिनु भएकोमा। आज ट्रेलर हेरिराख्दाखेरि चाहिँ अब त्यो सिनहरू हेरिराख्दा चाहिँ मलाई चाहिँ एकैचोटि ठ्याक्कै सुटिङको टाइमको फ्ल्यासब्याकमा गएँ। अनि सतीदेवी क्यारेक्टर चाहिँ एकदमै क्लोज छ मेरो लागि, अनि एकदमै कनेक्टेड पनि भएको थिएँ म र स्टिल छु। अनि अहिले पनि ट्रेलर हेरिराख्दाखेरि चाहिँ स्टिल सतीदेवी चाहिँ त्यही गाउँमा छ, ऊ बसिरहेछ, उसको दिनचर्या चलिरहेछ जस्तो फिल भयो। अनि त्योभन्दा चाहिँ थोरै अलिकति मन पनि भारी चाहिँ भयो, किनकि उसको भोगाइहरू देख्न पाएँ फेरि। अनि अब मुभी चाहिँ हामीले हेरिसक्यौँ, अनि अहिलेसम्म आएको रेस्पोन्सेसहरू एकदमै पोजिटिभ छ, सबैजनाले मन पराइराख्नु भएको छ र हाम्रो आशा नै त्यही नै छ। यो जुन हामीले टपिकमा मुभी बनाएका छौँ होइन, त्यो चाहिँ अलिकति सेन्सिटिभ छ तर कुरा गर्नुपर्ने टपिक छ र एकदमै नर्मली फेस भइरहेको नै कुरा हो। सो यो कुराको लागि चाहिँ म हाम्रो डिरेक्टरलाई thank you पनि भन्न चाहन्छु। उहाँले यो स्क्रिप्ट बनाउनु भयो, सुट गरेर यहाँसम्म रेडी गर्नुभयो होइन। सो त्यसको लागि चाहिँ thank you so much. अनि I feel very grateful यो प्रोजेक्टको पार्ट हुनु पाउँदाखेरि, एन्ड I hope तपाईँहरूलाई पनि मन पऱ्यो होला ट्रेलर। Thank you.
धन्यवाद।
धन्यवाद सबैलाई। आज यो चलचित्रको ट्रेलर रिलिज प्रोग्राममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, भाइ बहिनी सालीहरू पनि छन्, सबैलाई फेरि स्वागत। त्यसै गरी चलचित्रको टिम, रमेश दाई, हाम्रो ज्ञानेन्द्र दाई, ऋषि सर, सबै है, सबै यहाँबाट देखिँदैन धेरै, सबैजनालाई मेरो फेरि पनि नमस्कार। अब म चाहिँ अब मेरो यो अहिले आजको प्रेस मिटलाई सफल बनाउन लागि पर्नुभएका कुमार आचार्य साथी अनि भाइ रघुनाथ, त्यसै गरी अपरझट नरेश दाईको बुवा एकदम बिरामी हुनुभएकोले आउनु पाउनु भएन। अपरझट मैले मेरो अनुरोधमा चाहिँ समीर बलामी जो अहिले अध्यक्ष मेरो भाइले सञ्चालन गर्नुभयो, उहाँलाई पनि एकदम धेरै धन्यवाद। त्यसै गरी यो चलचित्र निर्माण सुरुदेखि यहाँसम्म आइपुग्नलाई सहयोग गर्नुहुने र सफलताको कामना गर्नुहुने र मलाई पर्सनल्ली पनि मेरो राम्रो होस् भनेर भलो चिताउनुहुने सबैलाई म फेरि एकचोटि हृदयदेखि नमस्कार गर्न चाहन्छु। त्यसै गरी यो चलचित्र म अलिकति बताउँछु। यो चलचित्र वास्तविक घटनाहरूसँग प्रेरित हो, ठ्याक्कै कसैको बायोपिक या जीवनी होइन। कतिपयले सती देवी भन्दा मैले डे वानदेखि भन्दै आएको छु कि यो फिल्म चाहिँ कुनै पनि धर्म कुनैसँग पनि सम्बन्धित छैन, क्यारेक्टरको नाम हो। मैले त्यही भएर तपाईँहरूले याद गर्नुभयो होला, प्रोमोमा पनि ट्रेलरमा पनि सिधा क्यारेक्टरको नाम मैले थरसहित हालेको छु होइन।
यो चाहिँ एकदम छोरीको चाहिँ छोरीलाई समर्पित फिल्म हो। छोरीहरूको समाजमा अस्तित्व, नारी, छोरी भनेपछि नारी महिला सबै परि एउटै हो। उहाँहरूको चाहिँ उहाँहरूलाई सजग पनि गराउन र त्यसै गरी उहाँहरूको चाहिँ इन्पावर गर्नको लागि चाहिँ यो चलचित्रले एकदमै ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। विशेष गरी अब यो नेपालको मात्रै प्रब्लम होइन कि यो वर्ल्डकै समस्या हो। म के देख्छु भने मल्टी छोरी, धेरैजना छोरी भएका परिवारको समस्या, सोच्ने मानसिकता, समाजले गर्ने बेहोरा, देखाउने बेहोरा, अनि बाबुआमाको पनि मा पनि फिल हुने एउटा हिंताबोध, त्यस्तो कुराहरू छोरी मात्रै भए छोरो भइदिएको भए हुन्थ्यो भन्ने त्यो विषयलाई मैले एकदमै नजिकबाट निहालेर मैले निर्माण गरेको चलचित्र गाउँले परिवेशमा सुटिङ गरिएको छ 85%, तर सहरको काठमाडौँको पनि छ, कतिपयले त फिल्म पनि हेर्नु भएको छ होइन, 15% जति। तर यो प्रब्लम चाहिँ जो विषय छ यो वर्ल्ड वाइड हो। हामीले यो फिल्मलाई जुनै, मलाई त के लाग्छ भने एज अ डाइरेक्टर यो फिल्म जुनै पनि देशमा लगेर जुनसुकै भाषाको व्यक्तिले पनि साउन्ड म्युट गरेर, अडियो म्युट गरेर देखायो भने पनि बुझ्छ भन्ने मलाई लाग्छ, किनकि भावना सबैको एउटै हो, परिवेश देश फरक होला। त्यसकारण यो चलचित्रलाई मैले अहिलेसम्म भनिरहेको छु कि देशव्यापी प्रदर्शनमा आउँदैछ, विदेशमा भनेको छैन, मेरो विदेशमा मेरो फिल्म गएको छैन होइन। मेरोमा स्टार भन्ने जो सोकल्ड भनिन्छ स्टार त्यो छैन, तर मेरो फिल्ममा स्टार भनेको लाखौँ करोडौँ चाहिँ स्टार छ। अहिलेसम्म वैज्ञानिकले स्टार कति छ भनेर पत्ता लगाउन सकेको छैन, तर त्यो स्टारभन्दा पनि मान्यता राख्ने मुन जो भन्छ मुन, स्टार होइन, मेरो फिल्ममा मुन छ। मुन भनेको मुन, सबै मुन हुन्, सबै मुन हुन्। चन्द्रमा चाहिँ राम्री भन्छ नि, सबै मुनहरू हो। र मुन लाखौँ ताराको के अर्थ छ मुन भएन भने? म त्यो गर्छु। म कन्टेन्टमा फिल्म बनाउने मान्छे हो। म योभन्दा अगाडि पनि मैले कन्टेन्टमा फिल्म बनाएको थिएँ, यो पनि एकदम कन्टेन्टमा हो। यो हामी चाहिँ यो लेख्दाखेरि नै, म यो फिल्म चाहिँ लेख्दाखेरि नै धेरैचोटि म रोएको छु। त्यसै गरी अब हामी वर्कसपमा पनि हामीलाई एकदमै गाह्रो गाह्रो भएको थियो। सुटिङको बेलामा पनि हामी धेरैजनालाई क्यामराम्यानदेखि लिएर सबैलाई चाहिँ अत्यन्त धेरै केही सिनहरूमा, सबै सिन कुनै पनि फिल्मको त्यस्तो हुँदैन, केही सिनमा अत्यन्त धेरै भावुक भएको थियो। सुटिङै चाहिँ एकछिन अवरुद्ध हुने अवस्था भएको थियो। त्यसै गरी नानीहरूले जो अहिले अलिक ठुलो भइसक्यो होइन, फिल्ममा देख्नु भएको छ, अलि सानी नानीहरू सानै छ, त्यो यति उहाँहरू जति पनि गर्नुभएको छ, आँसु निस्किएको छ फिल्ममा, त्यो ग्लिसरिन हालेको छैन, नेचुरल्ली। उहाँहरू अरू बेला एकदम जिस्किने गर्ने हुन्छ, जब एक्सन हुन्छ त्यो बिचमा चाहिँ एकदमै मल्लिकाले यति राम्रो काम गरिन् होइन, हर्षिकाले, मन्जिलाले, सबैले चाहिँ यति राम्रो काम गरेको, मैले त्यो रिटेक लिइरहनु पर्ने अवस्था धेरैवटा सिनमा भएन। अब पहिले अलिकता हामीले वर्कसप पनि गरेका थियौँ होइन, कुलबहादुरले पनि अत्यन्त राम्रो काम गरे, सन्दीपले पनि जति गरेको छ अत्यन्त राम्रो कोसिस गरेको छ, हाम्रो सन्देश भाइ पनि अर्को पनि छ, ऊ पनि होइन। त्यसै गरी सिर्जनाजी आउनुभएको थियो कताजना, उहाँले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ। र म के भन्छु भने यो कन्टेन्टमा फिल्म बनाउने मान्छे हो म होइन, म बनाउँछु, बनाउँदै जान्छु, यो पछि मैले पार्वती बनाउँछु भनेर एनाउन्स गरेको छु। मैले चाहिँ कथाले माग्यो भने मागे अनुसारको कलाकार लिने हो होइन, त्यो कलाकारले मागेको फिल्म चाहिँ बनाउन सकिँदैन, म चाहिँ त्यो सक्दिनँ। कलाकारको लागि मात्रै उनको पछि लाएर त्यो अनावश्यक रूपमा फिट नहुने, चाहिँ 45 वर्षको मान्छेलाई 22 वर्षको युवा बनाएर नचाउने त्यो सकिँदैन, मेरोबाट हुँदैन। मलाई जे कथाले माग्छ त्यही चाहिँ म खोज्छु होइन, एक्सप्लोर गर्छु। जस्तो नानीहरू सबै चाहिँ हामीले एक्सप्लोर गरेर ल्याएको हो। मल्लिका पनि मैले अब उनको फिल्म चाहिँ हेरेको थिएँ भिडियोहरू, तर पर्सनल्ली चिन्जान थिएन। मलाई फिट हुने भयो 19-20 वर्षको यसको देखिने चाहिएको थियो, त्यसकारण मैले उनलाई अफर गरेँ, चिन्जान पनि थिएन। मैले भने स्क्रिप्ट पढ्नु, चित्त बुझ्यो भने त्यसपछि बल्ल हामी कुरा गरौँला, ठिकै छ भनेको थिएँ। उनलाई अब स्क्रिप्ट मन परेपछि बल्ल हामी अगाडि बढेका हौँ। र आजको दिनसम्म आउँदाखेरि म गर्वको साथ के भन्छु भने यो मैले अगाडि पनि बनाएको सिङ्गल लगानी हो, यो पनि मेरो सिङ्गल लगानी हो। सपोर्ट गर्ने साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरू सबै सपोर्टर हो। र म एकदम खुसी छु कि अहिलेसम्म जति पनि फिल्मको कन्टेन्ट आएको छ, पोस्टरदेखि लिएर अहिलेसम्म सबैमा राम्रो प्रतिक्रिया आएको छ।
र अहिले गएर हाम्रो यो चलचित्र वितरणमा करण श्रेष्ठजी अनि छवि ओझा उहाँहरूको कम्पनीले चाहिँ अत्यन्त राम्रो इनिसिएसन लिनुभएको छ। म एकदम खुसी छु। र यो म के भन्छु भने यो चलचित्र मात्रै होइन, तपाईँहरूले कतिले हेरिसक्नु भएको छ, यो यसमा प्राण छ, जीवन छ यसमा होइन। त्यही भएर यो सबैले हेर्नुपर्छ यो फिल्म भन्ने मेरो चाहिँ भनाइ छ। र म दाबीका साथ भन्छु, अहिलेसम्म बनेका, अहिले भनेको रिलिज भइसकेका फिल्महरू त्योभन्दा पछाडि पनि धेरै राम्रो बन्यो होला नि, मलाई थाहा छैन। रिलिज भइसकेका फिल्महरूमध्ये सबैभन्दा राम्रो फिल्म बनेको छ, यो म दाबी गर्छु। तपाईँहरू हेरेर मूल्याङ्कन गर्नुहोला। मैले फिल्म चलाउनलाई चाहिँ झुट बोलेको होइन, होइन। यो मैले चाहिँ के भने अहिलेसम्म बनेको सबैभन्दा उत्कृष्ट फिल्म हो। सेन्सरमा हेर्ने मान्छेले पनि स्ट्याटस लेख्नु भएको थियो कतिपयले होइन, तपाईँलाई हेर्नु पनि भएको छ, थाहा छ। र म राम्रो बनाउने कोसिस गरेको छु र यो फिल्म तपाईँहरूको साथ भयो, सबैले हेरिदिनु भयो, मनन गर्नुभयो भने यो फिल्मले चाहिँ एउटा अर्को खालको ट्रेन्ड सेट गर्छ भन्ने मेरो दाबी छ। किन भन्दाखेरि यहाँ फिल्म बनाउन चाहने धेरैजना हुनुहुन्छ, तर आर्टिस्टको कारणले अब विभिन्न होइन मार्केटको चाहिँ हुन्छ नि, मार्केटमा के चलेको छ त्यहीको पछि लाग्नाले चाहिँ धेरैजनाहरू फिल्म बनाउन चाहेर पनि सक्नु भएको छैन होइन। तर म चाहिँ के म बनाउँछु, म कथाले मागे भने म सुपरस्टारहरू लिएर पनि अफर गरेर पनि बनाउँछु, तर मेरो यो कथाले यस्तै माग्यो होइन, त्यही भएर मैले यही बनाएँ होइन। तपाईँहरू सबैलाई थाहा नै छ। र आजको दिनसम्म आइपुग्दाखेरि म अत्यन्त धेरै आशावादी छु। दर्शकको अब जति पनि कन्टेन्ट आएको छ त्यसको प्रतिक्रिया सुन्दाखेरि देख्दाखेरि मलाई एकदम अझै आशा लागेको छ र सबैले साथ दिनुहोला। र चलचित्रलाई चाहिँ सपोर्ट गर्नलाई म चलचित्र पत्रकार सङ्घको आज कति वर्ष भयो होइन, 18-20 वर्षदेखि म सदस्य छु। मैले निवेदन हालेको थिएँ, मलाई शुभकामना दिनु, सपोर्ट गर्नु भनेर। मैले निवेदन हालेको आधारमा उहाँहरूले विज्ञप्ति जारी गर्नुभयो। तपाईँहरू चलचित्र पत्रकार सङ्घको कार्य समितिको सबैले सेयर गर्नुभएको थियो, धेरै धेरै धन्यवाद है। एकदमै तपाईँहरू भोलि तपाईँहरूले पनि बनाउनु होला, फिल्म बनाउनु होला, किताब लेख्नु होला, एल्बम निकाल्नु होला, हो यसरी नै सबैले सेयर गरेर सपोर्ट गर्नु होला। तपाईँहरूप्रति म एकदमै नतमस्तक छु तपाईँहरूको सपोर्ट साथप्रति। र अर्को कुरा खासै भन्ने कुरा मेरो त्यो छैन, यो ट्रेलरलाई यहाँ जति हुनुहुन्छ मेरो अनुरोध हो, यो चाहिँ के भने जति आउनु भएको छ सबैले आफ्नो वालमा सेयर गरिदिनु होला। यो फिल्म मात्रै होइन, यो फिल्मभन्दा एक स्टेप अझै माथि हो, यो चलचित्र मात्रै होइन, कतिले हेरिसक्नु भएको छ, म त्यो आधारमा पनि भन्छु। र भोलि हेरेर मलाई प्रत्यक्ष रूपमा या अब कुनै माध्यमबाट प्रतिक्रिया दिनुहोला, मैले सही बोलेको छु, झुट बोलेको छु भन्ने कुरा होइन। त्यसैले अब मेरो यो चलचित्रलाई डिजिटल वितरणमा साथ दिनुभएका सम्पूर्ण रूपले ओम सरलाई पनि एकदम धन्यवाद दिन्छु। त्यसै गरी यो फिल्मलाई चाहिँ अहिले प्रमोसनको पार्टमा पनि हरेक कुरामा सुझाव सल्लाह दिएर मेरो यो कलेज फ्रेन्ड हो प्रकाश भन्ने होइन, घिउरे उसलाई धन्यवाद, कलेज फ्रेन्ड हो। त्यसै गरी मेरो साथीभाइहरू सबै जति हुनुहुन्छ, मेरो भतिजा आएको छ, मेरो आफ्नै भतिजा योगेश, त्यसलाई पनि धन्यवाद। त्यसै गरी मैले यो फिल्म चाहिँ मेरो स्वर्गवासी आमा बुवामा समर्पित गरेको छु। बुझ्नुहुन्छ होला, धन्यवाद।
धन्यवाद लक्ष्मण भाइ। थोरै भावुक, धेरै उत्साहित हुनुहुन्छ, यो स्वाभाविक पनि हो। उहाँले भनिसक्नुभयो चलचित्र सतीदेवीमा स्टार खोज्ने हो भने चलचित्र सतीदेवीको कथा नै मूल स्टार हो र यसले अरू
लक्ष्मण सरलाई, जीलाई, दाईलाई भन्दा योभन्दा अगाडि दाई भन्दै गरेको थियो, फिल्म बनाइसके पछाडि जी भनेर सम्बोधन गर्नु पर्ला है।
डायलग याद गऱ्यौ क्या?
तपाईँलाई धेरै धेरै बधाई छ है।
Thank you.
First of all त एउटा के छ भने नि दाइ, जुन पनि इन्डस्ट्रीमा किन नहोस्, जे कुराको बढी बखान या जे कुरामा चाहिँ बढी सकारात्मक भावना बोकेर व्यक्त गरेका शब्दहरू जुन प्रयोग हुन्छ नि होइन, त्यो मान्छे चाहिँ त्यही कुरामा चाहिँ नकारात्मक व्यवहारहरू चाहिँ देखाइरहेको छ क्या। जस्तै तपाईँले महिलालाई हुन्छ नि, अब यसमा सती देवीलाई जसरी चित्रित गरिरहनु भएको छ, महिलाको विषयमा कथा उठान गरिरहनु भएको छ होइन, र विशेष गरी चाहिँ तपाईँले चाहिँ महिलालाई कसरी हेरिरहनुहुन्छ र कसरी लिनुहुन्छ त्यो अलिकति जानकारी गराउनुहोस्।
महिला, मेरो घरभरि महिला छ। महिलाले म अत्यन्त धेरै सम्मानजनक रूपमा लिन्छु। महिला बिना पुरुषको केही अस्तित्वै छैन यो म भन्छु, होइन। र म अत्यन्त धेरै जहिले पनि महिलाको विषयमा सेन्सिटिभ हुने हो मान्छे। र हाम्रो नेपालमा पनि महिलाको सङ्ख्या चाहिँ लगभग 52% छ र यो चलचित्र पनि पुरै महिला केन्द्रित, महिलाको पक्षमा, महिलाको समस्या, तर त्यसले पार्ने समाजलाई सबैलाई यो सोसाइटी महिलाले मात्रै बन्दैन, पुरुषले मात्रै बन्दैन, सम्पूर्ण मिलेर बन्ने हो, होइन। अरू लिङ्गीहरू पनि छ अहिले। त्यो भएपछि सम्पूर्ण रूपमा चाहिँ महिलाको चाहिँ यसलाई उजागर गर्ने, महिलाको समस्यादेखि लिएर महिलाको अस्तित्वलाई चाहिँ अघि बढाउनलाई यो फिल्मले अत्यन्त रूपमा चाहिँ सकारात्मक रूपमा भूमिका खेल्छ। र म एकदमै महिलालाई सम्मान गर्छु। महिला बिना त पुरुषको, हामी त अब आमा बिना सन्तानको के अस्तित्व हुन्छ त छैन। र म एकदम गर्छु। र मैले यो पछि पनि त अर्को महिला सम्बन्धी नै फिल्म महिलाकै नामको पार्वती एनाउन्स गरेको छु, त्यहाँबाट पनि क्लियर हुन्छ, होइन।
त्यो भित्र जसरी लक्ष्मण सरले के भन्नुभयो भने हाम्रो फिल्ममा कुनै पनि स्टार कलाकार यहाँभरिमा।
होइन, स्टार सबै स्टार हो।
हजुर हजुर, तपाईँले मुन भन्नुभयो,
सर्फेसली हेर्दा स्टार भन्छ नि, त्यो मुन चन्द्रमा हुनुहुन्छ, चन्द्रमाभन्दा कम हुनुहुन्छ उहाँहरू।
ओके, सो तपाईँले आफूले आफूलाई स्टार कलाकारको रूपमा चाहिँ परिचित गर्नुहुन्छ गर्नुहुन्न? आफ्नो परिचय चाहिँ स्टार कलाकारको दाँजोमा पर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो अब स्टार भनेर चाहिँ के कुरालाई चाहिँ के हो त्यसको एक्सप्लेनेसन, त्योमा पनि डिपेन्ड गर्छ जस्तो लाग्छ। अनि मैले चाहिँ आफूलाई चाहिँ अब जस्ट एज एन एक्टर होइन, trying to grow, trying to learn त्यसरी हेर्छु। सो I don't know, अब त्यो डेफिनेसन पर्छ पर्दैन चाहिँ।
तपाईँको अनुभव कस्तो रह्यो, विशेष गरी मल्लिकाजीको भुवन केसी होइन, कस्तो रह्यो अनुभव?
एकदमै रमाइलो लाग्यो उहाँसँग काम गर्दा, सहज भयो।
अलि यता आएर माइकको अगाडि, थोरै अगाडि,
अनि
ए
आवाज पनि ठुलो है।
उहाँसँग काम गर्दा एकदमै सहज फिल भयो। अनि मेरो क्यारेक्टर नै अलिकति स्विट डिसेन्ट क्यारेक्टर थियो, अनि उहाँको पनि सिमिलर काइन्ड अफ थियो, अनि हाम्रो केमिस्ट्री पनि मजा आएको थियो सुटिङमा काम गर्दाखेरि। उहाँले सपोर्ट पनि गर्नुभयो मलाई, किन मेरो फर्स्ट सिनेमा थियो, अनि पहिलो काम नै हो यो। अनि त्यो भएको भएर अनि हाम्रो लक्ष्मण सरलाई एकदमै thank you भन्न चाहन्छु, उहाँले मलाई ट्रस्ट गरिदिनु भयो, अनि मैले उहाँले जे सिकाउनु भएको छ त्यही गरेको सिनेमामा।
तपाईँको एक्सपिरियन्स कस्तो रह्यो इन्डस्ट्रीमा?
एकदम रमाइलो भयो। उहाँलाई मैले चिनेको त धेरै भइसक्यो, 4-5 वर्षै भइसक्यो। अनि उहाँको मैले सिरिज अनि के गरेँ, सर्ट मुभिजहरू पनि, एडहरू पनि गरेँ। अनि उहाँलाई चिन्नु नै एउटा एक्सपिरियन्स हो कि, उहाँसँग काम गर्नु नै एक्सपिरियन्स हो। जस्तो यो मुभी बनेको छ नि, त्यहाँनिर मैले खेल्नु नै ठुलो नै एक्सपिरियन्स हो जस्तो लाग्छ मलाई।
सानो नानीलाई सोध्छु है, सुटिङमा सबैभन्दा बढी माया हजुरलाई कसले गर्नुहुन्थ्यो?
मलाई
कसले गर्नुहुन्थ्यो? कसले चक्लेट्सहरू कसले ल्याइदिनुहुन्थ्यो?
चक्लेटहरू सबैजनाले।
सबैजनाले ल्याइदिनुहुन्थ्यो। झुट बोल्नु भएको है कानमा लक्ष्मण अङ्कलले भन्नुभएको भए झुट बोल्नु भएको हो?
होइन
होइन? ओके, सो कस्तो भयो सुटिङ गर्दाखेरि? हिरोइनवाला फिलिङ आयो?
आयो।
आयो? ओके, कस्तो हिरोइन बन्ने तपाईँ ठुलो भएर?
राम्रो वाला।
ओ वाउ, नाइस आन्सर है।
वाला।
को चाहिँ हजुरको फेभरेट हिरोइन हो?
मल्लिका दिदी।
अनि हिरोमा?
सन्दीप अङ्कल।
ओ ओके, सो हजुरको एक्सपिरियन्स सुरु न, कस्तो रह्यो एक्सपिरियन्स?
मेरो एक्सपिरियन्स धेरै राम्रो भएको थियो। मैले आफूलाई एउटा स्टार हुनलाई चाहिँ मैले कहिले सोचेको थिएन। मलाई एक्टिङ गर्न मात्रै राम्रो लाग्थ्यो। मैले स्टार भन्ने चिज मलाई म हुन सक्छु भनेर थाहा थिएन। मैले पहिल्यै सानोदेखि सर्ट फिल्म मेरो बाबाले बनाएको, बाबाले डाइलग दिएर मैले गर्ने थिएँ, तर यत्रो ठुलो मुभीमा खेल्थेँ भनेर थाहा थिएन।
सो जसरी अघि उहाँले भन्नुभयो नि के अरे यो फिल्ममा चाहिँ तपाईँहरूले रुँदाखेरि चाहिँ ग्लिसरिन युज गर्नु भएन भनेर है, के सम्झेर रुनु भयो तपाईँहरू त्यो बेलामा? के सम्झिनु भएको थियो? आँसु आउँदा के कुराले आँसु आएको थियो?
मलाई मेरो मम्मीले गर्दा, मम्मीको माया लाएर मलाई बाहिरबाट आँसु आएको थियो।
मम्मीको याद आएको छ, त्यही भएर।
आउट अफ भ्याली एक महिना बस्यौँ नि त, आउट अफ भ्याली बस्यौँ हामी एक महिना
ए होमसिक भएको थियो हजुरलाई हो? तपाईँ चाहिँ के भएर रुनु भयो फिल्ममा?
मलाई मेरो सानी कोरियामा हुनुहुन्छ, उहाँकै माया लाएर अनि।
अहिले पनि रुनु आएको छ? छैन? नरुनु ल।
सँगै आएको नि त।
ओके, सो के छ सतीदेवीले हुन्छ नि, अब विशेष गरी हामीले पनि कुरा नै गरिरहेको छौँ पुरुष प्रधान देश भनेर भनिरहँदाखेरि होइन, अहिले महिलाहरू पनि एकदम धेरै अगाडि त बढी नै रहनु भएको छ होइन, त्यो परिवर्तनमा अझ एउटा इँटा थप्ने काम गर्ला कि नगर्ला, कतिवटा इँटा थप्ने काम गर्ला त्यहाँबाट?
डेफिनेटली, किनकि हाम्रो मुभी नै ओभरअल नै त्यही कुरामा नै सराउन्डेड छ होइन। र यो चाहिँ इन अ वे तपाईँको भनौँ न ऐना देखाइदिएको जस्तो पनि छ। हाम्रो चाहिँ डिरेक्टली चाहिँ हामीले यो भनेर चाहिँ मेसेज चाहिँ दिएको छैनौँ, तर इन्डिरेक्टली सबकन्सियसली चाहिँ I feel like एकदमै मजाले मेसेज चाहिँ कन्भे हुन्छ अनि एकदमै रिलेटेबल पनि छ। सो त्यो भएको कारणले चाहिँ कतिजनाले चाहिँ आफ्नै आफूले भोगेको कुराहरू सम्झिनुहुन्छ होला सायद होइन। अब त्यो सम्झना मात्रै आयो भने पनि त्यो फिल हुन्छ नि त, ए यो भोगाइले त मलाई नराम्रो फिल भएको थियो। सो त्यो रियलाइज हुने बित्तिकै उहाँहरूले अब आफ्नो सन्तानलाई चाहिँ त्यो गर्नुहुन्न अथवा आफ्नो वरिपरिको भनौँ न पुरुष महिलामा चाहिँ त्यो भेदभाव गर्नुहुन्न नि त। सो I feel like त्यो सानो एउटा स्पार्कले पनि एकदमै डिरेक्ट मेसेज भन्दा नि सानो स्पार्कले चाहिँ अझै इफेक्टिभ हुन्छ जस्तो लाग्छ। सो सतीदेवीले पनि त्यही स्पार्क चाहिँ बोकेको छ जस्तो लाग्छ।
लाइक तपाईँले सती देवीवाला फिल्ममा बुझ्नु भएको छ जहाँ चाहिँ महिला भएकै कारणले गर्दा आफू पछाडिएको होइन, त्यस्तो कहिले बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर। I think यो कुरामा चाहिँ म एकदमै लकी पनि फिल गर्छु, किनकि मैले चाहिँ अहिलेसम्म चाहिँ केटी भएकै कारणले अथवा महिला भएकै कारणले त्यस्तो कुनै पनि स्पेसिफिक भनौँ न ब्याकल्यास ओर त्यस्तो केही चाहिँ फेस चाहिँ गरेको छुइनँ। तर त्यो भन्दैमा डेफिनेटली मेरो सराउन्डिङमा चाहिँ देखिरहेको होइन, सुनिरहेको नै कुराहरू चाहिँ हो।
लक्ष्मण सरले त भनिसक्नुभयो महिलाको यो सोसाइटीले होइन, एक त अर्को पुरुष पनि हुनुहुन्छ, उहाँलाई पनि, तर विशेष गरी पुरुषै भएको हिसाबले नि हुन्छ नि, आफूले पनि त देखिन्छ नि त महिलालाई कहिले हुन्छ नि भेदभावका कुराहरू देखिन्छ, एउटा पुरुषले पनि त देख्छ नि त। के के कुराहरूमा चाहिँ भेदभाव देख्नुहुन्छ तपाईँले? अलिक नजिक आएर माइक लिएर अलिक
मैले त्यस्तो भेदभाव भन्ने चाहिँ मैले त्यस्तो खासै देखेको छैन, किनकि मेरो त्यो ग्रोअप नै त्यस्तो त्यो यो केटी यो केटा भनेर चाहिँ भएन होइन। अब अभियसली डिफ्रेन्स चाहिँ हुन्छ नै केटाकेटीमा, तर त्यस्तो त्यो भेदभाव भन्ने चाहिँ मैले त्यस्तो फिल चाहिँ गरेको छैन।
हाम्रो सानो नानीहरूलाई पनि सोध्छु है, जस्तै के अरे तपाईँलाई थाहा छ फिल्म केटा र केटी डिफ्रेन्सिएट हुँदाखेरि डिफ्रेन्स हुन्छ सोसाइटीमा भन्ने थाहा छ हजुरहरूलाई? थाहा छ? केटाहरूले केटीलाई हेर्छ भन्ने थाहा छ? थाहा छैन? तपाईँको घरमा या फिर कतै तपाईँले हुन्छ नि छोराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने कुराहरू सुन्नु भएको छ कि छैन? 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 सुन्नु भएको छ? तपाईँले सुन्नु भएको छैन? ओके, यतै सोध्नुपर्छ। अब सायद बुझ्ने बेला पनि भइसकेको छैन कति कुराहरू है। तपाईँलाई पनि सोध्नु, सोसाइटीमा त्यस्ता के के कुराहरूमा चाहिँ महिलालाई बन्देज हुन्छ जस्तो तपाईँले देख्नु भएको छ?
छ अब कति कुराहरू, अब हामी त अब यो काठमाडौँमा बस्छौँ होइन, हामीले कति कुराहरू यही काठमाडौँमा पनि कति अब केटीहरूलाई हेर्ने नजरहरू भयो, केटीहरू अब बाहिर हिँड्दाखेरि राति हिँड्दाखेरि हामी सेफ छैनौँ नि त, अनि त्यही भएको कारणले चाहिँ मलाई।
सतीदेवी धेरै समयसम्म हुन्छ नि धेरै अगाडिदेखि आउने चलचित्र भनेर कुराकानी पनि भएको थियो होइन, बिचमा फेरि सरी पनि रहेछ होइन। कतिजनाले अब हुन्छ नि मित्र भएको हिसाबले न्युजमा राम्रा सन्देश समाचारहरू पनि आइ त रहेका छन् होइन, तर तपाईँ के डराइरहनु भएको छ अरू चलचित्रहरू थुन्नको लागि या फिर हुन्छ नि नथुन्न आफै नचाहनु भएको कि के हो त्यो?
होइन,
अलिकति अब सर्छ कि सर्दैन सतीदेवी भनेर मेरो मेन प्रश्न।
खास भन्यो भने यो अहिले पछिल्लो समय वर्ल्डमा चाहिँ ठुल्ठुलो फिल्म मात्रै सर्ने गरेको छ हो। र फेरि यो सार्छु भनेर सरे पनि होइन, अब सबै कुरा के हुन्छ नि लाखौँ करोडौँ लगानी भएको हुन्छ फिल्ममा, सबै कुरा देशकाल परिस्थिति हेर्नुपर्छ। त्यो अन्तर्गत र पब्लिसिटीलाई पनि अलिकति टाइम, प्रोडक्सनमा पनि अलिकति टाइम लाग्ने भएपछि चाहिँ लगभग एक महिना पछाडि गएको हो। र अब पोजिटिभ भनेको मलाई फेभर गरेर मात्रै होइन कि अब भाइब्स कस्तो आएको छ फिल्मको भन्ने पनि त्यो होला होइन। त्यसपछि म डराएको कति पनि होइन, म कोहीसँग जुझ्न चाहन्न भनेको मैले खाली डेटमै हालेको। पहिला आउँदा पनि कुनै पनि डेट कसैको पनि फिल्मको थिएन होइन, र अहिलेको पनि छैन कुनै पनि, फर्मल्ली कुनै पनि छैन। मैले मेरो अनुरोध के भन्दाखेरि कसैले नल्याइदिनु, मैले भन्न त पाएँ, म जुत्छु, म जोसँग म त्यो भन्दिनँ। मेरो फिल्म सिङ्गल सिङ्गल आओस्, अरूको पनि सिङ्गल आओस्, नेपाली फिल्म हो। हामी कति चाहिँ मेहनतका साथ थोरै स्रोत साधनमा काम गर्छौँ र उत्कृष्ट फिल्म बनाउने कोसिस गर्छौँ भनेपछि हाम्रो मार्केट पनि सानो छ। त्यही भएर हामी कोहीसँग नजुधौँ। म त मेरो मात्रै होइन, अरू पनि कोही चाहिँ सिङ्गल सिङ्गल हप्तामा, अब अहिले हप्ता हप्तामा फिल्म रिलिज हुने चलन छ, पहिला पहिला त्यस्तो हुन्थेन, महिनौ जान्थ्यो एउटा फिल्म, अर्को फिल्म आउन महिनौ लाग्थ्यो। अहिले हप्ता हप्तामा हुन्छ, त्यहाँमाथि हाम्रो विदेशी फिल्महरू हुन्छ, आइरहेको हुन्छ भनेपछि सकभर सबै चाहिँ सिङ्गल सिङ्गल गरौँ भनेर मैले रिक्वेस्ट गरेँ। रिक्वेस्ट त गर्नु त पाइयो होइन, म डराएर डराउने फिल्म किन बनाउँथेँ, त्यसो डराउने लक्ष्मण सुवेदी चाहिँ डराउने, मलाई केही पनि डर लाग्छ।
सो नानीहरूकोबाट सुनौँ ल। हामीले अघि ट्रेलरमा हेरेको डायलग कुनै याद छ हजुरहरूलाई? डायलग भन्न आउँछ? आउँछ? नभए एकचोटि प्र्याक्टिस पनि गर्ने हस्, एउटा डायलग भन्ने हस् माइकमा। हस् ल, हजुरबाटै जान्छु हस्, एउटा डायलग भनिदिनुहोस् त माइकमा।
दिदी त जहाँ जान्छस् म पनि त्यही जान्छु।
ओके, हजुरको डायलग।
ढुङ्गा बोक्यो भने खाना दिन्छ नि, तिमीले भनेर उसले गर नि, गोमा त छुपुक्क बस आउँछ याद भन त ल।
गोमा त छुपुक्क बस।
नाइ
नाइ, ढुङ्गा बोक्यो भने खाना दिन्छ नि त।
यता पहिला भुवन केसीकोबाट जाउँ है, डायलग सुन्नु न। अझ लेटरवालै भयो भने म तिम्रो भुवन केसी सुन्नु अझ मजा आउँथ्यो।
उही तिमीलाई 7 जुनीसम्म कुर्न सक्ने तिम्रो भुवन केसी।
ओके, सो भुवन केसीवाला क्यारेक्टर छ कि छैन त? हजुर, भुवन केसीवाला क्यारेक्टर देख्नु भयो कि भएन? तपाईँको भुवन केसी फिल्ममा तपाईँको कतिको भुवन केसी बन्नु भएको छ?
हजुर, अब त्यो चाहिँ नाम मात्रै जोड्या हो। उहाँको क्यारेक्टर चाहिँ एकदमै अलिकति साई, इन्ट्रोभर्ट होइन, त्यो टाइपको छ। अनि त्यो क्यारेक्टर चाहिँ एकदमै मजाले पोर्ट्रे गर्नुभएको छ। सो ठ्याक्कै क्यारेक्टरलाई एकदम जस्टिस चाहिँ गर्नुभएको छ उहाँले।
सो हजुरको पनि एउटा डायलग सुनौँ न, त्यो जुन लास्टमा ट्रेलरको लास्टमा थियो नि, जसले चाहिँ गुजबम्स दिनुभएको थियो होइन, अर्को जुनीवाला, त्यो अलिकति
हे ईश्वर, यदि अर्को जुनी दिन्छौ भने मलाई छोरा बनाएर जन्माइदिनु।
तपाईँको डायलग छ, तपाईँको डायलग छ।
यहाँ केटी मान्छेको त केही भेल्यु छैन है।
अब तपाईँले लेख्नु भएको छ सबै डायलग होइन, लास्टमा दर्शकलाई के डायलग दिन चाहनुहुन्छ? डायलगै दिनु त।
दर्शकलाई त मेरो रिक्वेस्ट हो, यो फिल्म हेर्नु। यो फिल्म मात्रै होइन, यो फिल्म भनेको चलचित्र मात्रै होइन, यसमा प्राण छ, लाइक प्राण छ, प्राणवाला फिल्म हो। मै फिल्ममा प्राण हुन्छ र यो एउटा चाहिँ इन्टरटेनमेन्ट मात्र छैन, यो फिल्ममा भरपुर चाहिँ हिडन मेसेजेस फिल्ममा छ। छोरी मान्छेको महत्त्व, मैले त्यो स्लोगन पनि छ फिल्मको होइन, छोरी पूजौँ छोरी पूजौँ यिनै संसार सारा भनेर, त्यो हो। त्यो भनेको चाहिँ कि छोरीहरूलाई अब हामी कति समस्या हामीले देखाएको छौँ हाम्रो देशमा, हाम्रो समाजमा, छोरी छोरी मात्रै हुँदाखेरिको त्यो कुराहरूलाई मैले उजागर गरेको छु। यति चाहिँ के हो भने जसको घरमा म फेरि म अरूलाई उपदेश दिने, आफू चाहिँ एप्लाई नगर्ने मान्छे होइन, म अलरेडी दुईवटा छोरीको बाउ हो भनेपछि जसको घरमा मल्टी छोरी हुनुहुन्छ उहाँहरूलाई यो फिल्म हेरेपछि चाहिँ यति म चाहिँ धेरै केही भन्न चाहन्न कि यति छोरीलाई हेर्ने दृष्टिकोण जो हुन्छ, एउटा हीन भावना छोरी मात्रै भयो मेरा भन्ने सोसाइटीले पनि गर्ने, तपाईँले टिजरमा पनि देख्नु भएको छ, ट्रेलरमा पनि देख्नु भएको छ, सोसाइटीले इभन होइन दारू खाँदा पनि मान्छेले कसरी हेर्छ होइन, त्यस्तो कुराहरू सानो सानो कुराहरूलाई चाहिँ राखेको छु। त्यो हीन भावना चाहिँ जो छ त्यो चाहिँ मेटाउनलाई यसले चाहिँ ठुलो भूमिका खेल्छ। र मलाई के लाग्छ भने यो फिल्म चाहिँ म रिक्वेस्ट गर्छु बाबु छोरी गरेर हेर्नु होला होइन, छोरीले बाबुलाई लगेर देखाउनु होला। बाबुलाई म बाबु भन्छु, बा भन्छु, बा भन्छु, मैले आफूले जे भोगेँ त्यो कुराहरूलाई देखाएको, ड्याडी भन्दा पनि भयो तपाईँहरूले होइन, आफ्नो ड्याडी हुनुहुन्छ, बा हुनुहुन्छ, बुवा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बाबालाई लगेर छोरीहरूले चाहिँ देखाउनु होला। यो भदौ 7 गतेदेखि रिलिज हुँदैछ, तिजको अवसर छ, तिजको अवसरमा सम्पूर्ण महिला चाहिँ दिदी, आमा दिदी सबैलाई चाहिँ समर्पित फिल्म हो। त्यसै गरी अब तिजको बेला छ, त्यसै गरी अलि अगाडि चाहिँ नि बुवाको मुख हेर्ने दिन छ। म तपाईँलाई के भन्छ नि, यो यसपालिको बुवाको मुख हेर्ने दिनमा चाहिँ तपाईँहरूले त्यो सन्दर्भमा चाहिँ आफ्नो बुवालाई लगेर फिल्म देखाउनुहोस् होइन।
तपाईँहरूले फिल्म एकचोटि हेर्नु होइन, म फ्यामिलीमा 5जना हुनुहुन्छ भने 5जना जानु भन्ने, एकजनाले गरेर हेर्नु, त्यसपछि तपाईँ आफै भन्नुहुनेछ। र यो फिल्मले चाहिँ मेसेज इन्टरटेनमेन्ट मात्रै होइन कि जीवन जिउनलाई, हामी यो धरतीमा बाँच्नलाई, हाम्रो अस्तित्व, मानव अस्तित्वलाई चाहिँ स्वीकार्न, लेडिजको अस्तित्वलाई कति धेरै हेल्प गर्छ र मेन्टालिटीमा कति धेरै परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ तपाईँ महसुस गर्नुहोला। मलाई सिधै मेसेज गर्न सक्नुहुन्छ फेसबुकमा, लक्ष्मण सुवेदी भनेर हाम्रो सतीदेवी पेज छ, सतीदेवी नेपाली फिल्म भन्ने, नेपाली मुभी भन्ने, त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ। एकचोटि चाहिँ बुवालाई ल्याएर देखाउनु होला यो फिल्म। अझै विशेष गरी जो चाहिँ अलिकति मदिरा सेवन गर्नुहुन्छ बुवा, उहाँलाई चाहिँ बुवाले मान्नुहुन्न होला होइन, कतिपय फकाएर लगेर पनि एकचोटि देखाउनु होला। म यति भन्छु, केही नभए एक दिन भए पनि चाहिँ खाना चाहिँ छोड्नुहुन्छ, यति चाहिँ म ग्यारेन्टी दिन्छु। एक दिन भए पनि, म धेरै भन्दिनँ होइन। र छोरीलाई जसले हेला गर्नुहुन्छ त्यसले चाहिँ केही दिन, एक महिना या एक वर्ष या जिन्दगीभर नै प्रेम गर्न थाल्नुहुनेछ। म चाहिँ यति नै भन्छु। एकचोटि हेर्नु होला, तपाईँको समय पैसाको भरपुर सदुपयोग मात्र हुँदैन कि एउटा चाहिँ ठुलो एउटा चाहिँ मेसेज र एउटा चाहिँ नेपाली फिल्म यतिको पनि बन्दो रहेछ भन्ने चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ मैले दाबीका साथ भन्छु।
Thank you. सकिसक्यो फोटो।
अरू गाह्रो भयो,
एकछिन बस्नु बस्नु बस्नु।
गम्भीर भयो है।
धन्यवाद समीर भाइ। चलचित्र त मैले सम्पूर्ण हेर्न पाएको छैन, तर यसले उठान गरेको विषयसँग म जानकार छु, जुन चाहिँ एकदमै सशक्त छ। हाम्रो समाजमा विद्यमान चलिरहेको एउटा अन्धविश्वास, विकृति, विसङ्गतिलाई एकदमै दह्रोसँग यसले चित्रण गर्ने गरेको छ, त्यसको यसले उठाएको विषयले। तर अब अहिले सुटिङको बेलामा त्यहाँ गरेको चाहिँ गरिएका कामहरू, निर्देशककोले आफूले सोचेको परिकल्पनालाई चाहिँ सर्टमा उतारेका दिनहरू मलाई अहिले पनि याद छ। त्यसबाट पनि म धेरै आशावादी भएको छु। विषयको सँगसँगै मेकिङमा पनि उहाँको लगनशीलता, उहाँको मेहनत र उहाँको जुन त्यो दक्षता त्यसमा चाहिँ देखेको छु मैले। त्यसकारण म यो चलचित्रप्रति धेरै नै आशावादी छु। अब म भदौ 7को व्यग्र पर्खाइमा छु यो सिनेमाको, र यसले यो एउटा मौलिक चलचित्र बनेको छ र यस्ता खालका चलचित्रमा कलाकारको रूपमा आफूलाई इन्भल्भ गराउन पाउँदा खुसी नलाग्ने भन्ने कुरै हुँदैन। म पनि खुसी छु। मलाई यस्तोमा एउटा अवसर दिनुभयो, त्यसका लागि निर्माता, निर्देशक लगायत यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको पूर्ण सफलताको लागि हार्दिक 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 शुभकामना दिन चाहन्छु। Thank you, thank you so much.
सर्वप्रथम त सरलाई धन्यवाद, मलाई यो प्रोजेक्टमा काम गर्ने मौका दिनुभयो। अनि ट्रेलर पनि एकदमै राम्रो बनेको छ, मैले फिल्म पनि हेरिसकेको छु, एकदम राम्रो बनेको छ। म धेरै दिन त बस्नु पाइनँ त्यहाँनिर, 4-5 दिन बसेँ, तर एकदम रमाइलो भयो। सबै कामहरू पानी पर्दादेखि लिएर धेरै दुःख पनि भएको थियो, तर दुःख सँगसँगै हामीले राम्रो मेहनत गरेर हामीले यो प्रोजेक्टलाई सफल बनाएका छौँ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
नमस्ते सबैलाई। लक्ष्मण सर, हजुरलाई धेरै धेरै धन्यवाद, मलाई एउटा चान्स दिनुभयो। मलाई हेलो, मलाई सिनेमा गर्दा एकदम रमाइलो लाग्यो, मेरो क्यारेक्टर पनि रमाइलो। के भनौँ के भनौँ भयो, एकदम सिनेमा राम्रो बनेको छ। लक्ष्मण सरले एकदम राम्रो गर्नुभएको छ, स्क्रिप्ट नै बलियो थियो। हेलो, हाम्रो फिल्मको स्क्रिप्ट नै बलियो थियो, अनि त्यो भएको भएर सरले एकदम दुःख गर्नुभएको छ, हामी सबैले दुःख गरेका छौँ। अब आज ट्रेलर हेरियो, भदौ 7मा फिल्म हेर्नेछौँ। फिल्म सबैलाई मन पर्छ भन्ने आश लागेको छ। हस्, thank you.
हस्, धन्यवाद हजुरहरू सम्पूर्ण यहाँ हाम्रो के निम्ता स्वीकारेर आइदिनु भयो। अब एकदम विशेष गरी चाहिँ हाम्रो लक्ष्मण दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। अलिकति मलाई मन परेको यो क्यारेक्टर दिनुभएको छ उहाँले, मलाई विश्वास गर्नुभयो। त्यसै गरी अब सबै टिम, हाम्रो मल्लिका, हाम्रो आदरणीय सर रमेश सरदेखि सबैलाई धन्यवाद दिन चाहन्छु। काम रमाइलैसँग बित्यो सुटिङ, अब त्यस्तै भयो, त्यति बोल्न आउँदैन। हजुरहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फिल्म आएपछि सबैले फेरि एकचोटि सल्लाह सुझाव दिनुहोला। धन्यवाद।
यो नानीहरूको यो अब सबै नानीहरू अब चाहिँ हामीले कथाको माग अनुसार नै खोज्दै गर्दाखेरि हामीले चाहिँ एकदम जे खोजेको थियो त्योभन्दा राम्रो पायौँ कि अत्यन्त राम्रो एक्टिङ गरेका छन्।
हजुर हजुर,
यी छोरी हुन् होइन। मेरो पनि दुईवटा छोरी छन्, मेरो पनि छोरी चारवटा छोरी हुन्।
मैले त्यही सोध्न लागेको थिएँ सरको कि छोरी छोरी हुनुहुन्छ कि क्या हो, अलिकति महिला संवेदना माथि गरेर बनाउनु भएको छ। अनि हाम्रो वरिष्ठ कलाकार जुन निर्देशक ज्यू हाम्रो रमेश बुढाथोकी हुनुहुन्छ, उहाँले चाहिँ अब सबै नयाँ कलाकार हुनुहुन्छ, वरिष्ठ उहाँ नै देखियो होइन सर, कस्तो अनुभूति भयो सबै नयाँ नयाँ कलाकारहरूको बिचमा यहाँलाई चाहिँ उहाँ रमेश सरलाई?
म वास्तवमा त्यो यसमा जति पनि जो जोसँग मेरो कनेक्सन थियो उहाँहरूको पर्फर्मेन्स देख्दाखेरि कुनै एकदम त्यो प्रोफेसनल मान्छे, एकदम मच्योर्ड काममा चाहिँ एकदमै म्याच्योरिटी भएको एक्टरहरू नै मैले पाएँ सबै होइन।
हजुर,
अनि त्यसमा अब आफूसँग काम गरेको मात्रै नभएर अब अस्तिको टिजर हेरेँ, त्यसपछि आज ट्रेलरहरू हेरेँ होइन, एकदमै माझिएको, एकदमै बरु आफ्नो बरु चाहिँ नि अलिक कमजोरी देखियो होला, तर अरूहरूको त्यति राम्रो मैले पाएँ।
अब हाम्रो मल्लिकाजीलाई पनि सोधेँ, यो चाहिँ अलिक फनी फनी टाइप पनि होला, निर्देशक र मल्लिकाजी जसले भन्नुभयो नि हुन्छ, त्यो जुत्ता छ जुन होइन, त्यो कसको जुत्ता थियो, त्यो धोएको थियो कि थिएन होला, अलिक फनी टाइपकै सर क्वेसन होइन। त्यो जुत्ता माला छ नि सर, त्यो कसरी प्रोभाइड भयो त्यस्तो, साथीभाइकै डेलिभरी हो कि के हो?
भयो सरी, यो यस्तो छ, सबै हामीले रियल बेसमा गरेको हो।
तिन जोर जुत्ता देखियो,
त्यही भएर त्यसलाई त्यो नयाँ ल्याएर त्यसलाई धुलाएर के अरे पुरानो बनाएर त्यो गरेको होइन। त्यो एकदमै एकदम वर्ष जस्तो फिल्ममा देखाएको छ, जुम गरेर हेर्नु त्यस्तै नै थियो। किनकि एकदम क्यारेक्टरमा डुबेर सबै कामहरू जे गरेछौँ हामीले, सिनहरू पनि हामीले अब यो सुटिङ चाहिँ लमजुङमा सुट गरेको हामीले होइन। लमजुङमा हामी यो खोज्दा खोज्दा धेरैवटा जिल्ला खोज्यौँ ठाउँ चाहिँ त्यस्तो खालको घर, त्यस्तो ठाउँको गाउँ चाहिएको थियो। अनि खरको छानो पनि भएको, अनि त्यहाँ पुगेर हामी धेरै चाहिँ खोजेका छौँ, सिन्धुपाल्चोकदेखि लिएर सबै वरपरको जिल्लादेखि। त्यो गर्दा पनि नभएपछि हामीले चाहिँ त्यहाँ पुगेर गरेको। भनेपछि फिल्मलाई ठ्याक्कै रियालिटीमा रेलमा लग्नलाई चाहिँ हामीले मिहिनेत त्यो गरेका छौँ। र त्यो जुत्ता पनि त्यो जस्तो देख्नु भएको छ, म यसो सोध्छु उनलाई कति स्मेल आयो होला होइन, त्यो दिनभरि लाग्यो त्यो खिच्नलाई होइन।
तिन जोर जस्तो जुत्ता देखियो सर, तिन जोर जस्तो जुत्ता देखियो,
हजुर जोड त मैले गरेको छैन, तर जस एकदमै त्यो गाउँमा फालिएको हुन्छ नि, त्यो भनेको कस्तो भने त्यहाँ फिल्ममा चाहिँ के छ भन्दाखेरि पछि हेरेर थाहा पाउनुहुन्छ।
तिन जोर जस्तो लाग्यो।
त्यो एकदमै अवरोध हुँदाहुँदै पनि चाहिँ त्यो बाध्यताले त्यो गाउँको हुन्छ नि मान्छेले त्यसरी पहिराइदिएको क्या, त्यो भएर त्यो त्यस्तै खालको इन्स्ट्यान्ट बनाएको त्यस्तो हो। त्यो रियलमै हो त्यो, तिनीहरू नयाँलाई चाहिँ पुरानो धोएर बनाएको होइन। अलिकता मल्लिका बोलियो।
उहाँको नि अनुभव सुनौँ, त्यो जुत्ता लगाएर हिँड्नु पर्दाको
अब जुत्ता लाउने भन्दा पनि अब सिन्स क्यारेक्टरमा हाम्रो स्टोरीमा त्यही नै थियो नि त होइन, सो त्यो हुँदाखेरि चाहिँ I feel
गन्ध।
होइन त्यो बेला त कस्तो भयो भन्दाखेरि अब अलिकति एकदमै इमोसनल सिन थियो त्यो, अनि त्यो भएको कारणले चाहिँ अब त्यो काम गरिराख्दाखेरि चाहिँ डेफिनेटली प्रप्सहरूले तपाईँलाई जहिले पनि एउटा चाहिँ एक्स्ट्रा पुस दिन्छ होइन। अनि सो त्यो हुँदाखेरि चाहिँ मलाई त्यस्तो त्यो कुराहरू भन्दा पनि त्यसले चाहिँ अझै त्यो सिनमा डुब्न चाहिँ हेल्प गर्यो भन्छु म।
हुन्छ, एउटा लास्ट क्वेसन सोधेँ हाम्रो निर्देशक सरलाई पनि। सरले यत्रो वर्ष होइन अरूको चलचित्रमा एनालाइसिस गर्नुभयो होइन सर, अब हजुरको चलचित्रलाई चाहिँ अब यत्रो साथीहरूले कस्तो खाले एनालाइसिस गर्लान् भन्ने सोचिरहनु भएको छ?
विचार त आफ्नो हुन्छ होइन, कसलाई कुन मनपर्छ, कसलाई कुन मनपर्छ, अब उहाँहरूले हेरेर सही मूल्याङ्कन गर्नुपर्छ, त्यो म स्वीकार्छु।
हजुर, धन्यवाद सर।
धन्यवाद।